अब छुरी प्रहार गरेको अरे। अब यहाँ त अब अस्ति एकचोटि आएर झगडा गरे, यसो नगर है भने मिलेर यी मकै हानेर यो मकैहरू गोडे हुन्छ नि देख्दा लडिसकेको अवस्थामा ए पुरा बगेर पर पर पुगिसकेको हो नि रगत।
ए रगतहरूको अवस्था के थियो त्यति बेला? टाउकोमा चोटपटक, हातखुट्टामा के के
ए त्यो सबै चोटै हात त अब एउटा हात त अहिले देखिरहेछ। अब त्यो चुडा।
चुडिएको अवस्था छ होइन? दर्शकवृन्द, इलामको माई नगरपालिका वडा नम्बर 2 यो चाहिँ डिपु डाँडा, यो विमला मोक्तम तामाङको घरमा चाहिँ बस्दै आएका चाहिँ नेत्रमाया खवासलाई चाहिँ आफ्नै सौतेनी छोरा चाहिँ सन्देश विकले चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएको अवस्था छ। हामी यहाँ स्थानीयसँग पनि कुराकानी गर्छौँ, हामी सँगै रहनु होला र चाहिँ उहाँको आफ्ना आफन्तसँग पनि हामी कुराकानी गर्छौँ। नेत्रमाया खवासको आमा, उहाँको आफ्ना आफन्त सबैसँग गरेको कुराकानी पनि तपाईँहरूमाझ हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला। अचम्मको घटना र डरलाग्दो घटना घटेको छ। यस्ता घटनाहरू पश्चिमतिर धेरै घट्थे, तर अहिले पूर्वमा घटनाहरू घट्दै आइरहेको अवस्था छ। हामी सँगै रहनु होला। म बिरु लिम्बू यहाँमा आइरहेको छु। म बुवासँग थप कुराकानी गर्छु र हामी सँगै रहनु होला। बुवा नमस्ते।
नमस्ते, मेरो शेखर तिमसिना हो।
बुवाको नाम? बुवा बुवा ठ्याक्कै यो घटना चाहिँ तपाईँले कति बेला थाहा पाउनुभयो यहाँनिर चाहिँ सौतेनी छोराले मारेको?
हामीहरूले ठ्याक्कै चाहिँ अब यति नै चाहिँ भन्न सकिएन। 10:30देखि 11को बिचमा भएको हो,
11 बज्न बज्नै लागेको थियो।
ए
बज्नै आँटेको थियो। अब त्यहाँ यहाँ पल्ला घरको चाहिँ नि यी कान्छी कुदेर चाहिँ नि उहाँ हाम्रा घरतिर जाँदा यहाँ लडाइसकेको रहेछ। यिनी पनि उता मास्टर थापाएर कुदेर यहाँ यतै पुगेर अनि त हामी आएर हेर्दा छैन। अनि ओल्ला घर पल्ला घर दगुरेर त आइयो, मान्छे त्यही अवस्थामा मुढो लडेको देखेर अनि उनलाई हलचल केही छैन।
हलचल छैन मान्छे,
उनी गाउँतिर गए, पूर्ण सरको घरमा चाहिँ गएर लु हल्ला गर त भनेर अनि अब जङ्ग सरहरूलाई पनि त्यहीँबाट चाहिँ सम्पर्क गरेर बोलाएको हो। र हामीहरूले अब बोलायौँ।
तपाईँले बोलाउनु भयो।
अब लामा कुमारलाई भनेर चाहिँ चौकीमा फोन गर्न लगाइयो। यहाँ चाहिँ हाम्रो घनश्याम पौडेलले अब त्यस्तै गरेर चौकी नआई अब भित्र त्यहाँ जाने अवस्थै भएन, अब जाति नै हो भनेर
मान्छे छेउमा गएर रेस्क्यु गर्ने अथवा उसलाई बचाउने त्यस्तो केही पनि केही थिएन।
त्यस्तो त्यो केही होइन, त्यो त्यस्तै मुढै मात्रै हामीहरूले चाहिँ देख्दा लडिसकेको अवस्थामा ए पुरा बगेर पर पर पुगिसकेको हो नि रगत।
ए रगतहरूको अवस्था के थियो त्यति बेला? टाउकोमा चोटपटक, हातखुट्टामा के के
ए त्यो सबै चोटै हात त अब एउटा हात त अहिले देखिरहेछ। अब त्यो चुडाकै रहेछ।
चुडिएको अवस्था छ होइन? त्यो हात चाहिँ कसरी त्यसले काट्यो होला त हतियारले?
है अब कसरी काटो त, अब यसरी काटो त देखिएन।
जे होस् खुकुरी रोक्दा काट्यो होला होइन?
रोक्ने सवालमा काटियो या चाहिँ नि पक्रेर त्यो छिनाइ नै दियो, के गर्यो त्यो उही जान्दछ। अब हामीले जान्यौँ न।
पहिला पहिला यो चाहिँ केही कारणहरू थियो यसरी मार्नै पर्छ भन्ने कारण हुन्छ नि मान्छेको, अथवा मार्नुपर्छ यसलाई भन्ने हुन्छ नि, त्यस्तो केही कारण बुझ्नुभयो?
खोइ त्यस्तो कारण त हामीहरूले केही बुझ्यौँ न। योभन्दा अगाडि पनि अर्को माथि नै यहाँ नआउँदै पनि उसले एकताली चाहिँ नि गरेको अरे त्यो उसको मम्मी अहिले यो मर्नेलाई मृतकलाई होइन अब छुरी प्रहार गरेको अरे।
मृतकलाई
अब यहाँ त अब अस्ति एकचोटि आएर झगडा गरे, यसो नगर है भने मिलेर यी मकै हानेर यो मकैहरू गोडे उनीहरू आफै मिलेरै अब बसेको देखिन्थ्यो हामीहरूले देख्दा।
गयो
अब के कारण हो अहिले बिचमा कसरी गरे अब त्यो हामीहरूले प्रष्ट थाहा भएन।
थाहा भयो।
यिनीहरू आएको पनि लगभग 1.5 महिना मात्रै हुँदैछ यो भाडामा बसेको,
यो घरमा भाडामा बस्दै गरेको। ए
ब्याजमरनी लगाएको हो,
ब्याजमरनी
ब्याजमा रहने है?
ब्याजमरनी
लाएर।
ए
त्योभन्दा अगाडि अब अन्तै बस्थे, हामीसँग सम्पर्क पनि थिएन। अनि छोरी मान्छे मात्रै अब त्यो केटा कता कता जाने भएको कारणले हामी त्यहाँ छिर्दैन पनि थियौँ।
ए
किनभनेदेखि त्यो एउटा छोरी मान्छेसँग हामी के गफ गर्न जानु र अब दिनु थिएन लिनु थिएन। अनि त्यही कारणले अब कस्तो स्वभावकी थिइन् ती बहिनी सबै कुरो हामीहरूलाई चाहिँ थाहा पनि छैन। अनि अब त्यस्तै गरेर
भनेपछि बारम्बार उनीहरू झगडा पनि गरेको भन्ने खालको कुरा आएको छ होइन?
होइन, त्यो त थाहा भएन,
होइन, त्यो आएको 2-3 दिनमा एकचोटि उनीहरूको झगडा पर्यो।
एकचोटि चाहिँ भयो,
अनि सबै अब ती मृतकको मम्मीहरू सबैजना आएर यहाँ बसेर यसो नगर्ने अनि गर्दिनँ भनेर पुलिस प्रशासन पनि त्यतिखेर पनि आउनुभएको हो।
ए उहाँहरूलाई मिलाउनु भयो एकपटक।
उहाँहरू आएर मिलाएर अनि जानुभएको हो। अब त्यस्तो त्यहाँदेखि यता चाहिँ झगडा गरेको पनि सुनिएन, केही पनि देखिएन पनि।
भनेपछि त्यो चाहिँ उनीहरू झगडा मेलमिलाप भए पश्चात चाहिँ सामाजिक रूपमा मेलमिलाप भएपछि चाहिँ कति दिन पछि उनको हत्या गर्यो सौतेनी छोराले?
अब आएको 3 दिनमा भनौँ महिना दिन महिना नागेको
महिनै दिन भएको थियो, महिना दिन काटेको थियो,
ए
थियो।
नागेको
एक महिना भन्दाखेरि नागेको लगभग 40 दिन 45 दिन बिचमा चाहिँ भएछ यस्तो हत्या।
थियो, भएको भयो।
ए भनेपछि केही उसले यस्तो लागु औषधहरू सेवन गर्थ्यो अथवा लागु पदार्थहरू
त्यो हामीहरूलाई त्यो थाहा थिएन।
त्यो चाहिँ हामीलाई थाहा छैन है, फेरि हामीलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन,
केही बुझिएन भयो?
हो, हामीलाई त्यो त्यस्तो कुरो खान्थ्यो खाँदैन थियो त्यो अब हामी हिँड्दैन थियौँ।
त्यो थाहा छैन। हामी त्यतापट्टिको पाटामा पनि पर्दैनौँ,
बिडी एउटा तानेको देखिन्थ्यो घरिघरि त्यहाँ यसो हिँड्दा।
खैनी चुरोटहरू, खैनी चुरोट।
खैनी चुरोट खै के गर्थ्यो त्यो थाहा छैन हामीलाई।
त्यो पनि देखिएन। हामी त्यति टचै हुँदैन थियौँ यहाँ, हामी टच हुँदैन थियौँ, हामीलाई त्यस्तो थाहा भएन ती कुरा चाहिँ।
बिडी चाहिँ तान्दै गरेको देख्यो।
बिचमा त्यस्तो भएको हो। त्यहाँदेखि यता मिलेरै काम गर्दै थिएँ, कहिले खेतमा काम गर्थेँ, कहिले बारीमा काम गर्थेँ। यो कुखुराको त्यही केटाले बनाएको सिप पनि भएकै रहेछ। यत्तिको बनाउने मान्छे मेरो सिप छैन यत्तिको, यो त्यही केटाले गरेको
हो
ए भन्छ कुखुराको खोर चाहिँ सानो केटाले बनायो।
हो। त्यही सानो केटाले बनाएको हो, सिप पनि भएकै मान्छे रहेछ। अरू कुरा चाहिँ हामीले जानिएन, त्यो एकचोटि त्यस्तो चाहिँ भएको हो।
एकचोटि चाहिँ चुलीचुली काट्न खोज्यो।
खोजेर बोलाएको पनि हो, देख्यौँ न, त्यो पनि
खोजो भन्थे, अब त हामीले देखेनौँ, देखेको कुरा होइन।
ए ए ए
देखेको होइन। त्यसो भनेर बोलाएको थियो र यहाँ आएँ, किलकिल किलकिल आँसु झारिरहेको थियो
अनि हामी आयौँ नजिकको छिमेकी,
ए मान्छे भेला हुँदाखेरि
केटाले। केटो हेर्दा त्यस्तै न्याम्से छ। अनि हामीले केही मैले केही जवाफ पनि नदिकन थपक्क उठेर गएँ, भएको कुरो गर्नुपर्छ। उनीहरूको अब अलिकति कान्छी आमाले अलिकति उ गरे होला भन्ने मलाई पनि लाग्यो। अब त्यो केटाको अनुहार र अवस्था हेर्दा पनि मलाई त्यस्तै लाग्यो। अनि त्यसो भरे सरहरू चौकीबाट आएर पनि होइन यो केटाले आमाको माया नपाएको यहाँ त्यहाँ कुरो त्यस्तै गर्नु भरे मैले जस्तो हुने थिएन
माया पाउँदा यस्तो हुँदैन भन्ने थियो।
भनेपछि यहाँ सामाजिक रूपमा चाहिँ मेलमिलाप गराउनु भयो सबैजनाले गाउँलेहरू
भनेर
हजुर।
भएर।
ऊ लडेको।
दर्शक पनि हामी सँगै रहनुहोला, थप कुराकानी तपाईँहरूमाझ ल्याएर आउनेछौँ। यहाँ चाहिँ विभत्स तरिकाले चाहिँ आफ्नै सौतेनी छोराले चाहिँ आफ्नै कान्छी आमालाई चाहिँ मारेर फालिदिएको अवस्था छ। इलामको माई नगरपालिका वडा नम्बर 2 यो डिपु डाँडामा यो घर विमला मोक्तान तामाङको घरमा उनीहरू यहाँ चाहिँ ब्याज मराउनुमा बस्दै आएका रहेछन्। आमा छोरा, सौतेनी आमा र सौतेनी छोरा। र बिचमा उहाँहरूको के कारणले यो मृत्यु हुन पुग्यो, यो कारण त हामीले अझैसम्म पनि तपाईँहरूमाझ हामीले जानकारी गराउन सकिरहेका छैनौँ। नेपाल प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ भने हत्यारा पक्राउ परेको अवस्था छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, हामी सँगै रहनुहोला। र उनको चाहिँ जो मृतक नेत्रमा चाहिँ खवासको चाहिँ आफ्नो आफ्नोसँग गरेको कुराकानी पनि तपाईँहरूमाझ हामी ल्याउनेछौँ। र आउनुभएको छ यहाँ चाहिँ नेत्रमा खवासको चाहिँ कसले आउनुभएको छ? स्थानीय हो?
होइन, मामाले चाहिँ
ए मामाली पर्नुहुन्छ भनेपछि सन्देश विकको मामा पर्नुहुन्छ।
मामा होइन, हजुरबा चाहिँ,
ए हजुरबुवा,
हजुरबा चाहिँ हो, हजुरबा,
हजुरबा मामाले
मामाली हजुरबुवा, ए आफ्नै बुवा हुनुहुन्छ स्वयं।
उसको आमाको चाहिँ मामा।
भनौँ मामाको पनि के अरे सन्देशको बुवाको पनि मामा, यता जुन अहिले मर्नेको पनि मामा।
यो घटना तपाईँहरूले कति बेला थाहा पाउनुभयो? यसरी चाहिँ सन्देशले यो घटना घटाएको साँझको 12 बजे आउनुभयो हिजो कि यहाँ आइपुग्नुभयो तपाईँहरू?
अहिले त 12 बजी मात्रै थाहा भएको, 12 बजी मात्रै, 12 बजी आइपुग्यो खबर पाइयो।
आइपुग्दाखेरि अवस्था के थियो नेत्रमा आएको?
आउँदाखेरि भनेको त्यस्तै हो, अहिले जस्तो लडाइँ आएको छ त्यति नै हो त्यो, अरू केही
त्योभन्दा अरू केही पनि विकल्प देख्नु भएन। सन्देश के गरेछ त? आमालाई चाहिँ हत्या गरिसकेपछि, सानी आमालाई मारेर फ्याँकिसकेपछि उनले के गरेछ?
त्यो भएपछि भनेको अब त्यो हत्या गरेर फ्याँकिसकेपछि भनेको ऊ अब सिधै गयो होला, अब के प्रहरी चौकीमा गयो।
प्रहरी चौकीमा गयो। अहिले प्रहरी चौकीको चाहिँ निगरानीमा छ होइन?
अब छ भन्ने खालको कुरो चाहिँ छ, अब आँखाले देखाएको छैन, अब के हो कसो त्यो।
पहिला पहिला पनि यो गाउँघरमा यस्तो घटनाहरू घट्ने गर्थ्यो यहाँ हुँदै?
यहाँ त अहिलेसम्म अब थाहा थिएन, भनौँ न 2 नम्बर र अहिलेको 3मा भनेको अहिलेसम्म यो घटना अब घटेको छैन, यो पहिलो घटना, पहिलो घटना।
यो पहिलोचोटि घटना घट्यो, यो डिपो डाँडामा पहिलोचोटि घटना घट्यो है। दर्शक पनि हामी सँगै रहनुहोला र यतिन्जेलसम्म भिडियो सामग्रीहरू हेरेर साथ दिनुहुने लाखौँ दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिँदै पुनः हामी तपाईँहरूमाझ आउने बाचाका साथ एकैछिन हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवा।